गुड मर्निङ एन्ड नमस्ते। हजुरहरूलाई मेरो थर्ड भ्लगमा स्वागत छ र म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्दै आशा गर्दछु। र आज चाहिँ मेरो छुट्टी, आफ्टर लङ टाइम पछि चाहिँ मैले पसलबाट छुट्टी लिएको। हेर्नुहोस्, अब आज चाहिँ मेरो आफ्नो पर्सनल काम पनि छ र म कतै जाँदैछु, त्यो पनि हजुरहरूलाई पछि त देखाउनु नै पर्छ र त्यसको पनि केही स्पेसल चाहिँ केही तयारी हुँदैछ, त्यही बुझ्नुहोला। र यही नै हो साथीहरू, आज मेरो छुट्टी छ र म आज चाहिँ अब कामहरू गर्नुपर्ने हुन्छ, अलिअलि कामहरू गरेर अब बाहिर निस्किनु पर्ने हुन्छ। म चाहिँ अहिलेको लागि नुहाएर आउँछु। नुहाएर आइज म चाहिँ कफी, मिल्क कफी नखाइकन नुहाउन जानै सकिनँ, किनकि म भर्खर भर्खर उठेको हो नि त, आज ढिला पनि भइसक्यो, भर्खर उठेको अनि ढिला पनि भइसक्यो, नुहाउन पनि जानुपर्ने। तर अब मिल्क कफी खाएर र मेरो म्यारी बिस्कुट खाएर म नुहाउन जानुपर्ने हुन्छ। यो म्यारी बिस्कुट चाहिँ मलाई एकदम धेरै मनपर्छ, किनकि यसमा सुगर पनि त्यति धेरै हुँदैन अनि यो प्योर गहुँको हो नि त, अनि मिठो पनि लाग्छ मलाई म्यारी बिस्कुट। त्यही हो गाइस, अब म भेट्ने छु म हजुरहरूसँग। अहिलेको लागि चाहिँ म कफी खाएर नुहाउन जान्छु। गाइज, म चाहिँ भर्खर नुहाएर अनि कपडा सपडा धोएर आएको। अनि कपडा सपडा धोएर आएको त रिमाले त यस्तो पहेँलो भात पो बनाएर राखेको रहेछ। यो तरकारीहरू पनि मिक्स छ यसमा छ त। यो चाहिँ मेरो फर्स्ट टाइम हो रिमाले बनाएर राखेको। अब टेस्ट गर्छु म, हजुरहरूलाई पनि देखाउने छु। गाइस, हामी चाहिँ जाँदैछौँ ब्याङ्क, गाडी कुर्दैछौँ यहाँ। म र रिमा चाहिँ आज ब्याङ्क जाँदैछौँ हामी, होइन रिमा? म रिमालाई लानु लगाएको आज।
अरू बेला कसलाई लान्छ त?
रिमाले सिद्धार्थ ब्याङ्क देखेको छैन अरे, अनि मैले ब्याङ्क लानु लगाएको। हाई गाइस, हामी चाहिँ जाँदैछौँ ब्याङ्क, भर्खर नेपाल यातायातमा चढेको। गाइस, हामी चाहिँ झरिसक्यौँ।
लाग्यो। यो म, यो कविता।
अनि म गाइस, हामी चाहिँ टिचिङ झरिसक्यौँ। टिचिङ झरेर अब हामी चाहिँ यहाँ सिद्धार्थ ब्याङ्क आएको नि त, यो चक्रपथको। अनि मलाई चाहिँ यहाँ काम थियो ब्याङ्कमा, सो त्यही भएर चाहिँ हामी ब्याङ्क आएको। मैले चाहिँ रिमालाई बोकेर आएको। रिमा, हाई गरिदियो मेरो भ्लगमा।
हाई सबैजनालाई नमस्ते।
नमस्ते। हामी चाहिँ जाँदैछौँ। कस्तो मस्त घाम लागेको छ भने होइन, आनन्द।
आनन्द थियो होइन, त्यो रुमभित्र कति जाडो थियो अन्त।
हाम्रो रुममा चाहिँ फेरि एकदम धेरै जाडो छ क्या गाइज होइन, एकदमै धेरै जाडो छ। अनि त्यसपछि खुट्टा पनि सक्स लाएर बस्नुपर्छ दिनभरि बस्दा पनि कि, त्यस्तो सिचुएसन छ हाम्रो रुमको चाहिँ।
हावा पाउँदैन।
अरू यही नै हो। यसरी कहिले अब जहिले पनि अब के अरे काममा त अब होइन, अब के अरे काममा त जहिले भित्र बस्ने बानी नि त। अनि यसरी घाम ताप्दै हिँड्दा चाहिँ एकदम धेरै आराम मिलिरहेको छ के।
तातो भयो।
तातो भइरहेको छ। ओइ रमाइलो पनि भएको छ मलाई त हौ, के भएको होइन गाइस।
म भएर रमाइलो भएको।
नेल्स त के हेर्नु हो छ होइन, हाम्रो पसलमा जति भए पनि छ नि त।
भने जस्तै होइन।
अब मैले त्यही भएर फेरि मैले चाहिँ के छ भने म होलसेलमा बस्छु नि त होइन, मेरो होलसेल पसल छ कस्मेटिक, हजुरहरूलाई थाहा छैन भने। अनि छ, अनि आफ्नो पसलमा जति भए पनि छ नि त कस्मेटिक सामानहरू। अनि बाहिर यस्तो देख्दा पनि आहा जस्तो नलाग्ने कि, मतलब आफ्नै आफ्नै पसलमा जति भए पनि छ नि त।
आफ्नै पसलमा आहा।
सो यही नै हो, त्यही भएर मलाई बाहिर त्यस्तो कस्मेटिक सामानहरू देख्यो भने आहा जस्तै लाग्दैन, किनकि आफ्नोमा त्यति यस्तो राम्रो राम्रो आएको हुन्छ। अनि त्यही नै हो, आफ्नो भने आफ्नो नै हुन्छ। त्यही नै हो गाइज। अब हामी चाहिँ ब्याङ्क जाँदैछौँ, ब्याङ्कबाट फर्किँदा फेरि हजुरसँग भेट्छु र ब्याङ्कमा पनि केही क्लिपहरू खिच्न मिल्यो भने चाहिँ म खिच्ने नै छु,
मिलेन भने त सरी।
मिलेन भने त सरी। गाइज, म चाहिँ के अरे आरएन, म त आरएन पो भन्न खोजेको छु भने आरएन होइन है, म जहिले भनिरहेको हुन्छु नि त, मेरो पसलमा अब आरएन छ नि त, आरएन भाइ, म जहिले आरएन आरएन भनिरहेको छु कि रिमालाई नि होइन। अनि मैले रिमालाई,
मक्ख पर्ला नि फेरि तिमी त तपाईँको भ्लग।
मेरो भाइ मक्ख नै छ ल। अनि यो अमेरिकन एम्बेसी भनेको चाहिँ मैले अब रिमा त काठमाडौँमा फर्स्ट हो नि त, अनि सो रिमालाई म टुर गराउँदैछु क्या, मतलब यो चाहिँ यो अनि यो ठाउँमा यो भनौँ भने आऊ ल भनेको छु कि।
यस। अमेरिका जानलाई के
कस्तो लागिरहेको छ मेरो के अरे तपाईँलाई मैले सिकाएको छु नि त, मतलब यहाँ आऊ यहाँ यताउता भनेर।
अभियसली राम्रो, नराम्रो त भन्नै मिल्दैन।
यस, मैले चिनाइरहेको छु कि ठाउँ चिनाउनु पर्छ। ब्याङ्क आउँदैछौँ यहाँ चक्रपथको। अब हामी भित्र पस्छौँ, अलिअलि काम छ, काम सकाएर हामी निस्किनु पर्ने हुन्छ। गाइस, हामी चाहिँ फाइनली मेरो एटिएम कार्ड लेखिसकेँ र अब हामी चाहिँ जाँदैछौँ फेरि अर्को ठाउँमा। कहाँ जाँदैछौँ हामी तपाईँलाई देखाउनेछौँ। मेरो चाहिँ अस्ति मैले एकाउन्ट खोलिसकेको थिएँ अनि एटिएम कार्ड र एटिएम कार्ड बाँकी थियो, एटिएम कार्ड र त्यो फोटो दिनु बाँकी थियो कि मैले अस्ति फोटो दिन बिर्सेछु। अनि त्यो र यो एटिएम कार्ड लिन गएको थियौँ र गरेर आइसकेँ। अब चाहिँ हामी अर्कै ठाउँमा जाँदैछौँ। म कहाँ कहाँ जाँदैछु भनेर म हजुरहरूलाई देखाउँछु। दाइ कति रुपियाँ केजी छ अरे यो सुन्तला?
सुन्तला 150।
150। सुन्तला तपाईँले थोरै दिनुहुन्न, हामी यहीँ घाम ताप्दै खान्छौँ कि।
थोरै गोटा
अँ तिनवटा जति दिइदिनु न, तिनवटा जति। अनि स्याउ चाहिँ गरिदिनु, तिनवटा हालिदिनु स्याउ पनि। नै स्याउ त दुइटा भए हुन्छ, घरमा पनि छ नि त गाइस यहीँ खानुको लागि।
यो 50 रुपियाँ गोटा पर्छ, यो 20 रुपियाँ गोटा पर्छ। कुन चाहियो?
कति कति रे?
यो फुजी स्याउ 50 रुपियाँ गोटा अनि डल्लो 20 रुपियाँ गोटा पर्छ।
अँ ए नाइ त्यो त कस्तो नराम्रो डल्लो त, यो हालिदिनु न।
कुन चाहियो? यही फुजी खाने दुइटा।
अँ अलिक राम्रो राम्रो हालिदिनु है।
कति राम्रो हालेको हेर्नुहोस् त, पुरै रातो।
नाइ नाइ त्यो नाइ, म आफै छान्छु नि, तपाईँ नछान्नु।
हुन्छ, दिनुहोस् दिनुहोस् दिनुहोस्।
ल यो एउटा हालिदिनु। त्यसपछि रोक्नु है, अलि म छान्छु कि।
हुन्छ, बिस्तारै छान्नु। यहीँ रातो सफा छ।
ल यो दुइटा गरिदिनु अनि सुन्तला गरिदिनु।
सुन्तला कति गोटा?
सुन्तला रोक्नु रोक्नु है, म राम्रो राम्रो छान्छु।
पातलो बोक्राको गुलियो हुन्छ हेर्नुहोस्।
हो त्यो दुइटा हालिदिनु। अँ अरू अरू अरू
अनार
अनार, अनार त अनार पनि नाइ नाइ अनार त नखाने नाइ।
काटेर दिन्छु, काटिदिन्छु चाहियो भने।
गाइस घरमा चाहिँ दिदीहरूले लिएर राख्नुहुन्छ, घरमा चाहिँ अब खायो भने कस्तो चिसो होला कि भनेर ऊ भयो कि, मतलब नै हाम्रो रुममा चाहिँ एकदम धेरै चिसो छ क्या, बुझ्नु भएन?
चिसो गइसक्यो, यत्रो कडा घाम छ, गइसक्यो।
हाम्रो रुममा एकदम धेरै चिसो छ अनि त्यहाँ चाहिँ दिदीहरूले लानुहुन्छ नानीहरूको लागि, तर हामीले चाहिँ त्यहाँ चिसो हुन्छ भने खाँदिनौँ, तर यहाँ घाम ताप्दै हामीले चाहिँ यो खान्छ।
बनाना
बनाना त नलाने, यति मात्रै खाने। त्यो मात्रै कति भयो?
120।
कति महँगो, कति महँगो भन्नुभयो त तपाईँले त।
के गर्ने?
ल ल ल गाइस अब चाहिँ हामी सुन्तला र स्याउ घाम ताप्दै खान्छौँ। आफ्नै पारामा त्यहाँ बसिसकेको छ, अब चाहिँ हामी खान्छौँ। ल म हजुरहरूलाई देखाउने छु। दाइ भनेपछि तपाईँलाई थाहा छैन भ्लग भने के हो?
थाहा छैन।
अघि त खुब भ्लगलाई ब्लग भन्थ्यो नि त, बाटो बन्द भन्ने ब्लग भनेको होइन कि भ्लग भनेको मैले भ्लग।
हो,
तपाईँले यो जुन तपाईँलाई मैले यो यस्तो भिडियो बनाइरहेको हुन्छु नि, म यो भ्लगमा हाल्छु कि, बुझ्नु भएन? अब थाहा छ, थाहा भयो अब के हो भनेर? सोसियल मिडिया चलाउनुहुन्छ कि नै? चलाउनु हुँदैन? फेसबुक इन्स्टा त केही चलाउनुहुन्न?
सबै चलाउँछु।
चलाउनुहुन्छ अरे अनि केही पनि थाहा छैन भन्नुहुन्छ कि मजाक गर्नुभएको?
होइन, ब्लक भने के भयो? बन्द भयो कि चालु भयो?
ब्लग भयो बन्द।
त बन्दमे हालेपछि त चल्दैन, ब्लकमा हालेपछि त बन्दै हुन्छ न त।
लो दाइ तपाईँ लास्टै जोक मार्नुहुन्छ। ब्लग र भ्लगमा एकदम धेरै डिफ्रेन्स छ कि। ब्लग भनेको चाहिँ बाटो ब्लक, जस्तै अब यो बाटो भयो नि, उ त्यस्तो भयो नि त्यो ब्लग।
ब्लक माने बन्द भयो, जाम भयो, जाम
भ्लग भनेको चाहिँ युट्युबबाट सुरु हुन्छ कि, बुझ्नु भएन? भ्लग भनेको चाहिँ आफ्नो मैले के के गरिरहेको छु त्यो हाल्नको लागि त्यो चाहिँ ऊ हो कि भ्लग हो, त्यो चाहिँ मैले ब्लग भनेको होइन, बुझ्नुभयो? अबबाट कसैले म युट्युब म भ्लग बनाउँदैछु भने तपाईँलाई थाहा हुन्छ नि। के अरे भन्नु त फेरि थाहा भएन?
भन्नै सक्दैन।
ल ल तपाईँलाई बिस्तारै थाहा हुन्छ ल, जब म भाइरल हुन्छु नि तर तपाईँलाई थाहा हुन्छ ल।
बिस्तारै थाहा हुन्छ, सब थाहा हुन्छ।
ल
हस्।
हाई गाइज, म चाहिँ फाइनली पसल आइपुगिसकेँ र म चाहिँ भिडियोहरू एडिट गर्दै थिएँ, भ्लग एडिट गर्दै थिएँ, पसलमा गएर अपलोड गर्छु भनेर सोचिरहेको थिएँ कि पसल आउने साथै त नयाँ नयाँ सामानहरू आएको रहेछ। अस्ति नै मैले भ्लगमा हालिदिएको सामानहरू पनि हजुरले कति धेरै मन पराउनु भयो, कस्टमरहरू पनि कतिजना त्यहीँबाट हेरेर हाम्रो पसल भिजिट गरेर सामान पनि लिएर जानुभयो। अनि पर्सनली मेसेज पनि मेरो साथीहरू जस्तै धेरैजनाले पसलमा राम्रो राम्रो सामानहरू आउँदो रहेछ र मैले बिजनेस स्टार्ट गरेँ पनि तिम्रै पसलबाट, तिम्रै होलसेलबाट सामान लिन्छौँ हामी, कस्मेटिक सामानहरू पनि भन्नुभयो होइन, एकदम धेरै मन पराइदिनु भयो। र यस्तो माया गर्दा गर्दै मैले त्यति सुनिसकेपछि मलाई त मन सामानहरू एकदम धेरै आएको छ कि सामानहरू चाहिँ, अनि त्यो देखाउन एकदम धेरै देखाउन मन लागेको, किनकि कतिजनाले त मैले हालिदिएकोबाट नि हजुरहरू पसल भिजिट गरेर सामान लिएर जानुभएको छ नि त, त्यहीँबाट पनि कति कस्टमरहरू आइसक्नु भएको छ कि सामानहरू लिन चाहिँ। अनि मैले चाहिँ सोचेँ यति धेरै माया दिनुभएको छ मेरो कस्मेटिकलाई, मतलब मेरो सामानहरूलाई, नयाँ नयाँ सामानहरू चाहिँ हाम्रोमा फेरि एकदम धेरै, मतलब एकदम धेरै आउँछ, एकदम धेरै आउँछ कस्मेटिक सामानहरू चाहिँ हाम्रोमा, नयाँ नयाँ युनिक युनिक सामानहरू आउँछ कि। अनि सामानहरू म मेरो भ्लगमा हालिदिन्छु नि त, कोही त अब हामीले अब म्यासेज रिप्लाई दिन नसकेको हुन्छ वाट्सएपमा, अब मेरो भ्लग हेर्नुहुन्छ र मेरो भ्लग हेरेर आउनुहुन्छ भने म किन why not, किन भ्लगमा नहाल्नु, म भ्लगमा हाल्छु र हजुरहरू हेरेर नै आइसक्नु भएको छ र अरू पनि आउँदै हुनुहुन्छ होइन। सो मेरो चाहिँ यति धेरै सामानहरू आएको छ, हेर्न सक्नुहुन्छ। यो सबै सामान चाहिँ म हजुरहरूलाई देखाउने छु, यही भ्लगमै देखाउने छु। के के आएको छ भने म सबै देखाउने छु। र कतिजनाले चाहिँ कति धेरै म्यासेजहरू गर्नुभयो र कति धेरै माया पनि दिनुभएको छ यस मेरो पसलको सामानहरू चाहिँ। अब चाहिँ म के के आएको छ भने म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। गाइस, हाम्रोमा चाहिँ यो माइली बुहारी, भाइरल माइली बुहारीले लगाएको कोलाजिन सिट मास्क पनि हामीसँग आइसकेको छ। हजुरहरूलाई चाहिन्छ भने पसल भिजिट गर्नुहोला। यो चाहिँ हो हेयर रोलर, हजुरहरूलाई चाहिन्छ भने पसल आएर लिएर जानुहोला। एकदम खोज्नु पनि भएको थियो अस्ति र हाम्रोमा चाहिँ सकिरहेको थियो, त फेरि रिस्टक भइसक्यो। र यो रेजर चाहिँ हामीसँग धेरै भेराइटिजमा छ, यो चाहिँ धेरै नै छ, जस्तै एमा अर्को लकेटहरू पनि यस्तो डिफ्रेन्ट डिफ्रेन्टमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो भयो एउटा यो भयो, एउटा नागिनमा, एउटा व्हाइट स्टोनमा, अनि एउटा यो एकदम चलेको, यो चाहिँ एकदम चलेको लकेट हो, एकदम धेरै खोज्नु भएको थियो नि त हजुरहरूले। अनि यो पनि छ यो लकेट, र यो छ, हेर्नु होला राम्रोसँग, एकदम चलेको हो, यो सबै चलेको नै लिएर आएको छौँ हामीले चाहिँ अहिले। यो भयो, यो वाला भयो, र यो भयो, र यो आइसकेको छ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा लकेटहरू चाहिँ हामीसँग, र हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लकेटहरू आइसकेको छ। हजुरहरूलाई चाहिन्छ भने वाट्सएप नम्बर म माथि छोडिदिन्छु, वाट्सएप गर्नुहोला र नजिक नजिक हुनुहुन्छ भने पसल भिजिट गरेर सामान लिएर जानुहोला। यो छ सेटवाला प्लस टप प्लस यो चाहिँ लकेट हो, एकदम धेरै चलेको पनि छ यसमा। अनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजमा नि आइसकेको छ यो लकेट चाहिँ। अब हजुरहरूलाई म एउटा खोलेर देखाउँछु, हेर्नु होला राम्रोसँग, हेर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग जेन्ट्स ब्रेसलेट, जेन्ट्स लेडिज दुइटै हुन्छ आजभोलि त, जेन्ट्स के लेडिज के एउटै लगाइ नै हाल्छ। यो छ र यसमा ब्ल्याकमा पनि छ, त्यो चाहिँ व्हाइटमा भयो। यो छ नेल कटर, फेन्सी डिजाइनमा नेल कटर चाहिन्छ भने त्यो पनि हामीसँग छ, धेरै भेराइटी। यो छ जेन्ट्स लकेट, जेन्ट्स लकेट पनि डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन भेराइटीहरूमा आइसकेको छ हामीसँग, देखाएर साध्यै लाग्दैन गाइस। अब हजुरहरू नजिक नजिक हुनुहुन्छ भने चाहिँ पसल भिजिट गरेर लिएर जानु होला। यो छ डिफ्रेन्ट डिजाइनको, यो छ डिफ्रेन्ट डिजाइनको, र यो नेल कटर छ डिफ्रेन्ट टाइपको। यो अहिलेसम्म हामीले बेचेको छैन, यो चाहिँ हाम्रो पसलमा नयाँ नै हो। यस्तो टाइपको एउटै बक्समा टु पिस हुन्छ कि एउटै बक्समा। यो चाहिँ कोरियनमा हो, यो सबै नेल कटरहरू देखाएको मैले कोरियनमा हो। र हजुरहरूलाई नर्मल्ली चाहिन्छ नेल कटर भने पनि हामीसँग नर्मल्ली नै छ र फेन्सी डिजाइनमा चाहिन्छ भने फेन्सी डिजाइनमा पनि हामीसँग आइसकेको छ। यो चाहिँ छ आइल्यासेस। यो त हजुरहरूलाई मैले भन्नै पर्दैन होला, यो एकदम धेरै भाइरल भएको। यहीमै कतिजनाले त मलाई फोटो पनि पठाउनु भएको छ, तपाईँको पसलमा यो छ भनेर पनि पठाउनु भएको थियो। थियो, हामीसँग सकिसकेको थियो र हामीसँग रिस्टक भइसकेको छ। हजुरहरूलाई चाहिन्छ भने यही भिडियो मार्फत आउनुहोला। यसमा चाहिँ तिनवटा छ। यसमा चाहिँ नर्मली टाइपको पनि छ, अझ हजुरहरूलाई अलिक बाक्लो चाहिन्छ भने बाक्लो टाइपको पनि छ र पातलो चाहिन्छ भने पातलोमा पनि छ। हेयर ब्रस हजुरहरूलाई चाहिन्छ भने आउनु होला, एकदम धेरै भाइरल हो यो चाहिँ, एकदम धेरै भाइरल पनि छ र हजुरहरूले मलाई मेसेज पनि गर्नुभएको थियो कि यो हेयर ब्रस छ हजुरकोमा भनेर, र हामीसँग थिएन र हामीसँग रिस्टक भइसकेको छ नि, आउनुहोला। यो चाहिँ हो हेयर मसाज। यो चाहिँ एकदम धेरै भाइरल गइरहेको थियो। हजुरहरूलाई मैले अघि नै भनि नै हालेँ, हाम्रोमा भाइरल सामानहरू मात्रै आएको छ भनेर। यो चाहिँ हेयर मसाज हो, एकदम धेरै खोज्नु भएको र एकदम धेरै के अरे मेसेज गर्नुभएको पनि हो। यो चाहिँ हाम्रोमा आइसकेको छ, आएर लिएर जानुहोला। धेरै आएको छैन, यो चाहिँ मिनिमम के अरे सामानहरू मात्रै आएको छ हाम्रोमा, आएर लिएर जानुहोला। यो चाहिँ हो रबर। यो चाहिँ हामीसँग दुईवटा साइजको रबर आएको छ। यो चाहिँ एकदम धेरै, यो एउटा चाहिँ म हजुरहरूलाई खोलेर देखाउँछु। यस्तो टाइपको रबरहरू आएको छ। हजुरहरूलाई चाहिन्छ भने आएर पसल भिजिट गरेर लिएर जानुहोला र हजुरहरू टाढा हुनुहुन्छ भने मेसेज गर्नुहोला, हामी सबै सामानहरूको भिडियो फोटोहरू पठाउनेछौँ। यो चाहिँ हो हेडब्यान्ड प्लस, हातमा लगाउने, हात पानीहरू यता नजाओस् भनेर लगाउने हो। यो चाहिँ हेडब्यान्ड प्लस त्यो हो। यो चाहिँ हजुरहरूले फेस वासले मुख धुँदा होस् या स्किन केयर गर्दा होस्, हजुरहरूले लगाउन सक्नुहुन्छ। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा आइसकेको छ। यो छ ब्रेसलेट, लकेट टाइपको ब्रेसलेट हो यो चाहिँ। यो स्टोन टाइपको ब्रेसलेटहरू आइसकेको छ। यो चाहिँ कलर नजानेमा हो, सानो ठुलो दुइटा बनाउन मिल्छ यसमा चाहिँ। यस्तो स्टेनलेस स्टिलमा ब्रेसलेट पनि आइसकेको छ हामीसँग। यसमा चाहिँ धेरै डिजाइन आएको छ, यो भिडियोमा देखाएर साध्य पनि लाग्दैन, एकदम धेरै डिजाइन आएको छ। मैले हजुरहरूलाई भनि नै हालेँ। यो पनि लिप ओइल हो। यो यसमा चाहिँ यस्तो किरिङ पनि छ, लिप ओइल पनि हो। कलरहरू देख्न सक्नुहुन्छ हजुर। यो बाहिरको जुन कलर देखाए पनि भित्र चाहिँ एउटै कलर नै हुन्छ, अलिअलि साइनिङ टाइपको र पिङ्क आउँछ अलिअलि। यसमा पनि छ। यो चाहिँ यस्तो टाइपको, यसको कलरहरू चाहिँ हेर्नु होला। यो हो हेयर स्प्रे, एकदम चलेको हेयर स्प्रे हो यिनीहरू चाहिँ। यो चाहिँ पहिला नि थियो भने यो चाहिँ नयाँ आएको हो। यो चाहिँ हो एक्नी प्याच। हजुरहरूको अब अहिले पिम्पलहरू आएर एकदम धेरै हैरान हुनुहुन्छ भने यो पिम्पल प्याच हो। यो चाहिँ हामीसँग स्टारमा पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट के अरे भेराइटिजहरूमा पनि छ। यो हो लाइनर, ग्लिटर लाइनर। यो चाहिँ यो बाहिर ग्लिटर भए पनि यो चाहिँ यस्तोवाला हो। मैले अघि पनि देखाइदिएँ, यो किरिङ हो। यो किरिङ प्लस यो अल्फाबेटवाला नामवाला किरिङ हो यो। यो चाहिँ अब भ्यालेन्टाइन डेको दिन, भ्यालेन्टाइन डेको बेलामा एकदम धेरै जान्छ, म त दिन भन्न लागेको छु। यो चाहिँ आई स्याडो प्लस हाइलाइटर, योमा चाहिँ पिसमा 3 पिसवाला छ। यो चाहिँ आई स्याडो प्लस ब्लस, यो चाहिँ हाइलाइटर ब्लस तिनटै छ यसमा चाहिँ, आई स्याडो हाइलाइटर ब्लस दुइटै तिनटै छ यसमा चाहिँ। त्यसमा ब्लस पनि थियो भने चाहिँ यसमा हाइलाइटर हो। यो चाहिँ सबै हाइलाइटर, यो व्हाइट हाइलाइटर, यो सबै तिनवटा कलरमा छ यसमा चाहिँ। यो चाहिँ हो मिनी ट्याङ्गो। यो चाहिँ यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू आउँछ। यो यसो खोलेर देखाउँदा एकदम धेरै टाइम लाग्छ। सो यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा छ। यो चाहिँ हो मिनी ट्याङ्गो, एकदम चलेको अहिले। किरिङहरू चाहिँ हामीसँग धेरै डिजाइनको, यता पनि देखाइदिनुहोस् त। किरिङहरू एकदम धेरै डिजाइनमा आइसकेको छ। हजुरहरूलाई कस्तो कस्तो चाहिन्छ सबै डिजाइनको आइसकेको छ। मलाई चाहिँ एकदम धेरै मन पऱ्यो भनेको चाहिँ यो हो। पिङ्क। यही नै हो गाइस। अब मैले आएको साथ जति सामानहरू त अब धेरै त अब हाल्न सकिनँ। अब अरू त अब यो भइ नै रहेको सामानहरू चाहिँ मैले त्यति देखाएको छैन। अब अहिलेको भाइरल भाइरल सामानहरू चाहिँ मैले सबै देखाइसकेँ हजुरहरूलाई। अब हजुरहरूलाई चाहिन्छ भने म वाट्सएप नम्बर पनि छोडिदिन्छु, वाट्सएप गर्नुहोला, हाम्रो पसलमा वाट्सएप गर्नुहोला, म रिप्लाई दिनेछु।
पसलको न के अरे वाट्सएप पनि मैले मेसेजहरू रिप्लाई दिन्छु। अब तपाईँहरूले गर्नुभयो भने रिप्लाई म यहाँ पनि दिन्छु। र मेरो आफ्नै तपाईँलाई सामानहरू चाहिएको छ भने पनि स्क्रिनसट गरेर मलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ हजुरहरूले। र के कस्तो लाग्छ मेरो भ्लग, आजको भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। साथ सपोर्ट त दिनै रहनु भएको छ, अरू पनि दिनुहुन्छ भनेर आशा छ। र यो नेल्स पनि मैले आफ्नै पसलबाट लगाएको हो, कस्तो राम्रो छ। अब आफ्नो पसलको सामानहरू त राम्रो लागिहाल्छ। अब हजुरहरूलाई पनि के कस्तो लागेको छ प्लिज कमेन्टमा भनिदिनु होला। अब आजको लागि चाहिँ यिनीहरू नै हो, मैले सामानहरू सबै देखाइसकेँ। आइल्यासेस, I shadow, यस्तो ब्रेसलेटहरू मैले सबै देखाइसकेँ। यो सेटवाला हजुरहरूलाई सबै देखाइसकेँ मैले। अब के कस्तो लाग्छ, अब के कस्तो लाग्छ हजुरहरूलाई भन्नुहोला। अब हामीसँग चाहिँ कस्मेटिक सामानहरू सबै नै हुन्छ, ट्रिटमेन्टदेखि कस्मेटिक सामानहरू सबै हुन्छ। हाम्रो चाहिँ होलसेल हो। गाइस, यो चाहिँ मैले यो ड्राई हो नि त, हेयर ड्राई मैले चाहिँ युज गरिसकेँ, एकदम राम्रो रहेछ। सामानहरू त धेरै जसो चाहिँ मैले आफै युज गरेर नै म भन्छु, यसको रिभ्यू चाहिँ मैले आफै दिन्छु, किनकि मैले आफै युज गर्छु नि त।
हेर त।
राम्रो हो,
ल दिदीले लान्छ।
कस्तो राम्रो सिल्की गाइस, हेर्नुहोस्। अब फेरि म अर्को पनि गर्नेछु, म देखाउँछु फेरि दिदी गर्नु। यो धेरै जसो सामानहरू चाहिँ मैले आफै युज गरेर रिभ्यू दिने गरेको छु, किनकि कस्मेटिक सामान हो होइन। अब
तातो ब्रसले दाम दिनु।
कस्तो भयो गाइस मेरो कपाल हेर्नुहोस् त। हजुरहरूलाई पनि चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोला र पसल भिजिट गरेर पनि हजुरहरूले लान सक्नुहुन्छ। अहिलेको लागि बाई बाई। गाइस, आजको सामानहरू चाहिँ नयाँ नयाँ बाहिर बाहिर आएको सामानहरू चाहिँ तिनीहरू नै हो। र हजुरहरूलाई कस्तो लाग्यो सामानहरू कमेन्ट गर्नु। र हजुरहरूलाई पसलको टुर चाहिन्छ भने म पसलको टुर पनि गराइदिन्छु। हजुरहरूलाई लोकेसन भिडियो चाहिएको छ भने म लोकेसन भिडियो पनि के अरे अवश्य हाल्नेछु हजुरहरूले चाहनुभयो भने। गाइस, त्यही नै हो। अब कस्मेटिकमा चाहिँ के के सामानहरू युज हुन्छ भनेर हजुरहरूलाई थाहा नै छ के के युज हुन्छ भनेर। मैले त डेली युज हुने अब कस्मेटिक सामानहरू चाहिँ मैले त्यस्तो खासै देखाएको छैन। मैले देखाएको भने चाहिँ आज त्यस्तो भाइरल चिजहरू र नयाँ नयाँ के के आएको छ भनेर मैले तपाईँहरूलाई अपडेट मात्रै गराउनुको लागि हालेको छु। अब कस्मेटिक सामानहरू त अब त्यस्तो त हो नि, अब अरू अरू त अब कस्मेटिकमा के के हुन्छ भनेर हजुरहरूलाई थाहा नै छ, मैले त्यो सबै भनिरहनु पर्दैन। किनकि आज चाहिँ मैले देखाएको भनेको त्यही जुन भाइरल भाइरल भयो अनि जुन नयाँ नयाँ सामानहरू छ त्यो सामानहरू मात्रै मैले देखाएको। अरू सामान डेली युज हुने सामानहरू त अब हजुरलाई थाहा नै छ कस्मेटिकमा के के हुन्छ भनेर, मैले भनिराख्नु पर्दैन जस्तै मलाई लाग्छ। र हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग प्लिज कमेन्ट गरिदिनु होला। र साथ सपोर्ट त दिनै रहनु भएको छ, अरू पनि दिनुहुन्छ भनेर आशा छ। र यो नेल्स पनि मैले आफ्नै पसलबाट लगाएको हो, कस्तो राम्रो छ। अब आफ्नो पसलको सामानहरू त राम्रो लागिहाल्छ। अब हजुरहरूलाई पनि के कस्तो लागेको छ प्लिज कमेन्टमा भनिदिनु होला। अब हामीसँग चाहिँ कस्मेटिक सामानहरू सबै नै हुन्छ, ट्रिटमेन्टदेखि कस्मेटिक सामानहरू सबै हुन्छ। हाम्रो चाहिँ होलसेल हो। यति नै हो। अब यो भ्लग चाहिँ आज यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Thank you so much for watching. यति नै भन्न चाहन्छु।